Hi everyone, welcome back to my YouTube channel. अनि आज चाहिँ हामी साँगा जाँदैछौँ है त।
अनि हाम्रो बसको यात्रा चाहिँ कोसलडादेखि सुरु भयो।
हामी चाहिँ लामो यात्राको सँगै हुनुपर्छ क्या त।
हिँड्नुपर्छ एक दिन।
हेलो गाइस, नमस्ते। म डाक्टर मन्जु कटल है। म डाक्टर मन्जु कटल है।
साथीहरू, हामी काठमाडौँदेखि बसमा 20 किलोमिटरको यात्रा गरेपछि हामी यस साँगा भन्ज्याङमा आइपुग्यौँ। अहिले हामी शिवजीको अवलोकन र दर्शनका लागि त्यसतर्फ जाँदैछौँ। यहाँबाट चाहिँ झोलुङ्गे पुल तरेर जानुपर्ने रहेछ। मूर्तिको अवलोकन गर्न प्रवेश शुल्क 20 रुपियाँ लाग्ने रहेछ। अनि हामी टिकट लिएर त्यसतर्फ लाग्यौँ। पारिपट्टि तर्ने यस झोलुङ्गे पुललाई नेपाली झन्डा अनि विभिन्न धार्मिक झन्डा र रङ्गी बिरङ्गी फुलहरूले सजाएर निकै नै सुन्दर बनाइएको छ। अनि यता चाहिँ यो लोप हुँदै गएको थुम्से राखिएको रहेछ। अनि आज यस पुलमा भक्तजनहरूको आवत जावत निकै नै रहेको छ। अनि आज हिन्दू नारीहरूको महान चाड हरितालिका तिजको दिन पनि भएकाले भक्तजनहरूको निकै नै घुइँचो रहेको छ। अहिले हामी यस झोलुङ्गे पुलबाट सरासर अगाडि बढिरहेका छौँ अरू दृश्य देखाउनको लागि। तपाईँलाई आज म विश्वकै अग्लो शिवजीको मूर्ति देखाउनेछु। हामी पुलमा जाँदैछौँ। नेपाली झन्डा फहराइरहेको छ, देख्न सकिन्छ। दर्शकवृन्द, यो चाहिँ झोलुङ्गे पुल माथिबाट देखिएको दृश्य हो। अनि यो सडक बन्ने क्रम चाहिँ जारी रहेको छ। झोलुङ्गे पुल तरेपछि मूर्ति भएको ठाउँसम्म पुग्नलाई केही समय चाहिँ उकालो बाटो हिँड्नुपर्ने रहेछ। अनि यस ठाउँबाट काठमाडौँ उपत्यकाको केही भागको दृश्य देख्न सकिन्छ।
यति बेला हामी भक्तपुरको साँगा स्थित यो शिवजीको प्रतिमा अगाडि आइपुगेका छौँ।
यो हो विश्वकै अग्लो भगवान शिवको मूर्ति, जुन भक्तपुर र काभ्रेको सिमानामा अवस्थित रहेको छ। साँगा भन्ज्याङमा रहेको यस मूर्तिको अवलोकन गर्न दैनिक हजारौं सङ्ख्यामा भक्तजनहरू आउने गर्दछन्। यस मूर्तिको उचाइ 143 फिट रहेको छ र यस मूर्तिको निर्माणकर्ता कमल जैन हो भने यो मूर्ति भारतको माथुराम वर्माले बनाएका हुन्। यस मूर्तिको स्थापना विक्रम सम्वत 2067 सालमा गरिएको हो भने यो मूर्ति बनाउन करिब 6 वर्ष लागेको बताइन्छ। भगवान शिव हिन्दू धर्मको 3 प्रमुख देवता मध्ये एक मानिन्छ र भगवान शिवको पूजा आराधना गर्दा घरमा सुख, शान्ति र समृद्धि हुने धार्मिक विश्वास रहिआएको छ। भगवान शिवको जन्म कहाँ, कहिले र कसरी भयो भन्ने कुराको निश्चित विवरण कुनै पनि पुराणले दिन सकेको छैन। तर विभिन्न पुराणहरूमा भगवान शिवको जन्म र उत्पत्तिको बारेमा आफ्नै कथा रहेको छ। शिव पुराणको अनुसार भगवान शिव स्वयं आफै उत्पत्ति हुनुभएको र कुनै मानव शरीरबाट जन्मिएको होइन भन्ने गरिन्छ। र लिङ्ग पुराणमा भगवान शिव अन्डाको रूपमा उत्पत्ति भएको र त्यो अन्डा भगवान ब्रह्माले बनाएको भन्ने पनि गरिन्छ। र साथीहरू, यस्ता कथाहरू थुप्रै रहेको छ। यो ठाउँ निकै नै रमाइलो छ, घुम्नका लागि तपाईँहरू पनि आउन सक्नुहुन्छ।
सुन सुन, कम्मर मुनि सारी लायो भने नारी हुने छैनौ कोही हामी जिम्मेवारी। यहाँ जे नि हुन सक्छ तिजका बेलामा, यहाँ रिसका बेलामा, यहाँ तिजका बेलामा, यहाँ रिसका बेलामा, यहाँ तिजका बेलामा, यहाँ रिसका बेलामा, यहाँ तिजका बेलामा, यहाँ रिसका बेलामा, तिजका बेलामा, यहाँ रिसका बेलामा, यहाँ।